हेलो साथीहरू, नमस्ते सबैजनालाई। मैले आज चाहिँ एकदम महत्त्वपूर्ण ग्रामर लिएको छु। तपाईलाई चाहिँ यसरी सजिलो हुन्छ भनेर चाहिँ मैले तपाईलाई चाहिँ ग्रामरको हल्का परिभाषा अनि तपाईलाई चाहिँ त्यसमा उदाहरणसहित मजाले बुझाइदिनेछु। तपाईले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने धेरै ग्रामर छ, मजाले बुझ्न सक्नुहुन्छ है त। र अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। हामीले के के हेर्छौँ भन्ने कुरा चाहिँ हेरौँ है त। त्यसमा थुकबेरहान मुनबब भनेर भन्छ, विशेष हाम्रो व्याकरण है त। अनि सबै ग्रामरको हाम्रो के त के हेर्छौँ, संरचना हेर्छौँ, अनि परिभाषा हेर्छौँ, अनि के हेर्छौँ, उदाहरण हेर्छौँ नेपालीमा है त। तपाईँले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने मजाले यसरी नै कुराहरू सबै ग्रामरहरू चाहिँ बुझ्नेछौँ हामीले। ल, अब धेरै कुरा नगरेर मैले अगाडि बढाउँछु कुराकानीहरू है त। जसमा भिएसटीमा गो भनेर भन्छ, यो भनेको र तथा अनि साथै है त, साथै अनि एर भनेर भन्छ। यो भनेको गो भनेको र तथा अनि साथै एर। अनि एउटा कुरा छ यसमा, हामीले चाहिँ दुई वा बढी कार्यलाई चाहिँ जोड्ने बेलामा प्रयोग गरिन्छ भन्ने कुरा भयो, अथवा दुईवटा अलग अलग वाक्यलाई जोड्ने बेलामा प्रयोग गरिन्छ भन्ने कुरा भयो है त। अनि चाहिँ हामीले दुई वाक्यहरू एक आपसमा असम्बन्धित भएको बेलामा प्रयोग गरिन्छ भन्ने कुरा पनि गोको अवस्था हुन्छ, प्रयोग हुने अवस्था। दुई वाक्यहरू एक आपसमा असम्बन्धित भएको बेलामा प्रयोग गरिन्छ भन्ने कुरा याद गर्नुहोला। अनि अलग अलग वाक्यहरूलाई जोड्ने बेलामा प्रयोग गरिन्छ भन्ने कुरा जोड्नु होला, अथवा पुलको रूपमा काम गर्छ भन्ने कुनै कुरा बुझ्नु होला है त यसको अवस्था। र असम्बन्धित भएको बेलामा प्रयोग गरिन्छ। असम्बन्धित भन्नुको मतलब जसमा छनुन फाबुल मक्को मुरुल मास्य सयो भनेर भन्छ है। मैले चाहिँ के त भात खाएर पानी पिएँ। अब तपाईँले एउटा कुरा यहाँ असम्बन्धित भन्नुको मतलब के हो भन्दाखेरि तपाईँले पछाडिको वाक्यलाई किन भनेर प्रश्न गर्नुहोस् त एकचोटि। किन पानी पिएँ, किन पानी पिएँ भात खाएर, पानी किन पिएँ भात खाएर भन्यो भने वाक्य असम्बन्धित भएको नै, वाक्य मिल्छ कि नै मिल्दैन हो। त्यस्तो अवस्थामा चाहिँ हामीले गोको प्रयोग गर्नु पर्यो क्या। के गर्नु पर्यो, मुरुल मास्य सयो, पानी किन पिएँ है त, पानी किन पिएँ भात खाएर भन्ने वाक्य मिल्दैन, असम्बन्धित हुन्छ, सम्बन्ध कति पनि हुँदैन भने चाहिँ हामीले गोको प्रयोग गर्नु पर्यो है त। र एउटा काम सकिएर अरू काम हुन्छ भने पनि प्रयोग गर्न सकिन्छ। जसमा के त भात खाएर पानी पिएँ, एउटा काम सकियो अनि केही समयपछि अर्को काम हुन्छ, पानी पिने के त अर्को काम भयो, त्यस्तो अवस्थामा पनि गोको प्रयोग गर्न सकिन्छ। बुझिन्छ? अलग अलग वाक्यलाई जोड्ने बेला प्रयोग गरिन्छ, असम्बन्धित भएको बेलामा प्रयोग गरिन्छ दुईवटा वाक्यहरू। अनि के त हामीले एउटा काम सकिएर केही समयपछि अर्को काम हुन्छ भने पनि प्रयोग गर्न सकिन्छ है त। कुराहरू यसरी बुझ्नुपर्ने हुन्छ। अनि अर्को हेरौँ हामीले दुईमा हेर्नुहोस् त, आ अ य हे प्लस वात्ता अनि खात्ता भनेर भन्छ। ए र कुनै उद्देश्य पुरा गर्न आएको के त आएको अनि के त गएको देखाउँछ। कुनै पनि कुरा उद्देश्य पुरा गर्न आएको अथवा गएको कुरालाई देखाउँछ केले, भिएसटीमा आ अ य अनि के त वात्ता अनि खात्ता भन्ने कुराले। जसमा हानगुगरुल फेउ र है, हानगुगरुल फेउ र कोरियन भाषा सिक्न हाक्योए खात्ता अथवा खासयो, स्कुलमा गएँ भनेर भन्छ। कुनै पनि उद्देश्य पुरा गर्यो उसले चाहिँ के त पढ्न विद्यालय के त त्यो कोरियन भाषा पढ्न विद्यालय गयो भन्ने उसको उद्देश्य भयो है त, उद्देश्यलाई देखाउँछ भन्ने कुरा थियो है त। त्यसरी चाहिँ के त कुरा गर्न सकिन्छ। अनि अर्को छ हाम्रो पास्टमा छ, यसमा भिएसटीमा आस अस यस हेस प्लस दा भन्यो भने भइसकेको भूतकाल है त, भूतकाल अथवा पास्ट टेन्स भनेर भन्छ। अनि भूतकालमा सम्पन्न भएको कार्यलाई जनाउँछ यसले। उदाहरणमा चाहिँ नानुन मैले चाहिँ के त फाबुल मगस्सयो है त, भात खाएँ अथवा मगत्ता भात खाएँ भन्ने कुरा भयो, पास्ट टेन्समा देखायो। त्यसै गरी अर्को छ हाम्रो 4 नम्बरमा हेर्नुहोस् त, भिएसटीमा आस अस अनि के त हेस अनि के त यस है त, यो यस अनि के त हाम्रो यस्ता कुरालाई चाहिँ हामीले ए र एकोले एको कारणले ले गर्दा कारण जनाउँछ यसले पनि। आस अस एस हेस ए र एकोले कारण जनाउँछ, कारण बताउँदा प्रयोग गरिन्छ भन्ने त थाहा भयो। तर यसको कुरा के छ भन्नुहुन्छ भने हामीले गोको पढेका थियौँ, दुई वाक्यहरूबिच एक आपसमा सम्बन्धित नभएको बेलामा प्रयोग गरिन्छ, तर यसमा चाहिँ दुई वाक्यहरूबिच एक आपसमा सम्बन्धित भएको बेलामा प्रयोग गर्न सकिन्छ है त। भन्नुको मतलब फाप्पास मोत खासयो, व्यस्त भएर जान सकिन। अब पछाडिको वाक्यलाई किन भनेर प्रश्न गर्नुहोस् त, किन जान सकिन व्यस्त भएर, वाक्य मिल्छ, मिल्ने एन्सर आउँछ अथवा मिल्ने पछाडिबाट प्रश्न गर्दा अगाडि मिल्ने एन्सर आउँछ भने हामीले आस अस प्रयोग गर्न सकिन्छ। व्यस्त के त हाम्रो किन जान सकिन भन्दाखेरि व्यस्त भएर मिल्ने कुरा आउँछ भने हामीले आस अस प्रयोग गर्न सकिन्छ। त्यही भएको कारणले चाहिँ हामीले आस अस प्रयोग गर्छौँ। ठिक छ, कुराहरू बुझ्नु यसरी नै हो। अनि तपाईँले सठिकमा बुझ्नु होला, पछाडिको वाक्यलाई किन भन्दा एन्सर के त मिल्ने आउँछ भने अथवा सम्बन्धित आउँछ भने आस अस प्रयोग गर्ने, सम्बन्धित आउँदैन भने गोको प्रयोग गर्ने है त। अरू कुरा पनि छ यसमा, अतिरिक्तमा चाहिँ मैले भिडियो राखेको छु, हेर्नु होला भन्न चाहन्छु। ल अब हेरौँ 5 नम्बरमा हेर्नुहोस् त, आ अ अनि के त आ अ य हे प्लस खाजीको भनेको गरेर अथवा एर भन्ने हुन्छ, गरेर अथवा एर, जसमा के भन्छ भन्दाखेरि पहिलो कार्य गर्न भन्नुको मतलब, पहिलो कार्य गर्न भन्नुको मतलब हेर्नुहोस् है तल एकछिन है त, जसमा फाबुल मग खाजीको भात खाएर है त, पहिलो कार्य गर्न भात खाने पहिलो कार्य भयो। अनि के त अनि पहिलो कार्य पुरा गर्दा प्रयोग गरिन्छ। अनि के त हाम्रो पहिलो कार्य गर्दा प्रयोग गरिन्छ भन्नुको मतलब यहाँनिर प्रयोग भयो। अनि के त हाम्रो खोङ्बु हेसयो अध्ययन गरेँ भनेर भन्छ है त। पहिलो कार्य गर्न पहिलो अथवा पहिलो कार्य गर्न अघिल्लो कार्य पुरा गर्दा प्रयोग गरिन्छ भन्नुको मतलब पहिलो कार्य हाम्रो चाहिँ भात खाने, भात खाएर के त अध्ययन गरे भन्छ। अनि के त पहिलो कार्यमा चाहिँ हाम्रो आ खाजीको प्रयोग, खाजीको को प्रयोग भयो है त। यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ आ अ खाजीको ए र भन्ने भन्छ। अनि त्यसै गरी अर्को छ हाम्रो 6 नम्बरमा हेर्नुहोस् त, जसमा भ्यास्टीमा निक्का उनिका एकोले एको कारणले, यो चाहिँ पनि कारण जनाउँछ, तर यसमा चाहिँ के त कारण बताउँदा प्रयोग गरिन्छ भन्ने कुरा भयो। अगाडिको वाक्यमा कारण आउँछ, प्राकृतिक कारण आउँछ, पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने यस्तो अवस्थामा चाहिँ निक्का उनिका प्रयोग गर्न सकिन्छ है त। अनि त्यसै गरी फिगा ओनिका है, पानी आउने के त पानी परेको छ अथवा पर्ने भएकोले उसानुल खाजीको खासेयो भनेर भन्छ, अथवा उसानुल खाजे खासेयो, छातो लिएर जानुहोस् भनेर भन्छ। पछाडि सल्लाह सुझाव दियो, खासेयो जानुहोस्। अनि के त पानी पर्ने के पर्ने भएको कारणले गर्दा चाहिँ के त छाता लिएर जानुहोस् भन्ने अर्डर गर्यो उसले, शब्दको इन्डिङमा सुझाव दियो। अनि पानी पर्नु भनेको प्राकृतिक कुरा आयो। त्यस्तो अवस्थामा चाहिँ हामीले निक्का उनिका प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ, अगाडि बढौँ है त। यतिको कुरा बुझ्नु पर्यो। अनि अर्को छ हाम्रो भ्यास्टीमा गीते मुनि है त। भ्यास्टीमा गीते मुनि नाउनमा ते मुनि एको कारणले ले गर्दा है, औपचारिक रूपमा चाहिँ कारण बताउँछ यसले औपचारिक रूपमा है त। जसमा यसमा चाहिँ बुझ्नुपर्ने कुरा छ, सकारात्मक नकारात्मक कुराहरू पनि प्रयोग गरिन्छ, कारण आउँछ यसमा, सकारात्मक नकारात्मक कारण आउँछ। अनि शब्दको के त हाम्रो यसमा चाहिँ के त हाम्रो सकारात्मक कुरा नकारात्मक कुरा र जोसुकै क्रियामा पनि प्रयोग गर्न सकिन्छ, चाहे क्वालिटी भव होस्, चाहे के त हाम्रो एक्सन भव होस्, चाहे के त नाउन होस्, जोसुकै भवसँग पनि प्रयोग गर्न सकिन्छ गीते मुनि है त। सिगानी अब किते मुनि पाल्ली खाया हेयो भनेर भन्छ है त। समय नभएको कारणले गर्दा छिटो छिटो जानु पर्दछ भन्ने हुन्छ, कारण जनायो, सकारात्मक त हाम्रो औपचारिक रूपमा चाहिँ कारण जनायो है त यसले। ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि। अर्को चाहिँ हाम्रो भ्यास्टीमा मान है। भ्यास्टीमा मान भनेको मात्र कुनै पनि विषयलाई चाहिँ सीमित राख्छ यसले, जसमा भन्नुको मतलब नामान म मात्र हानको गरुल फेवयो कोरियन भाषा सिक्छु है त, आफूलाई चाहिँ सीमित गरेर कुरा गर्यो भने चाहिँ हामीले मान भन्ने ग्रामर प्रयोग गर्नुपर्ने हुन्छ। अब जाउँ हामी विषयवस्तुतिर के छ भन्नुहुन्छ भने यहाँ 9 नम्बरमा नुन फारामे एको कारणले नकारात्मक कुरा आउँछ। यसमा अगाडिको वाक्यमा अप्रत्याशित अथवा प्राकृतिक कुरा आउँछ, पछाडिको वाक्यमा नकारात्मक कारण आउँछ। अगाडिको वाक्यमा अप्रत्याशित अथवा प्राकृतिक कारण अनि पछाडिको वाक्यमा नकारात्मक कारण आउँछ। भन्नुको मतलब फिगा ओन के त फिगा ओनुन फारामी पानी परेकोले अथवा पानी पर्ने भएको कारणले गर्दा चाहिँ के त एहेङुल छुई के त छुई सो सयो भनेर भन्छ। अध्ययन रद्द गर्ने भन्ने के त प्राकृतिक कारण आयो, अप्रत्याशित कारण आयो, अनि के त यो रद्द गरे भन्ने नकारात्मक कुरा आयो। हामीले चाहिँ प्रयोग गर्नु पर्यो, के गर्नु पर्यो नुन फारामी। बुझ्नुभयो कि नै? नकारात्मक कुरा आयो शब्दको इन्डिङमा, प्राकृतिक कारण आयो, अप्रत्याशित अथवा प्राकृतिक प्लस नकारात्मक कारण। रद्द गर्ने भन्नेको त एउटा कारण आयो, भ्रमण रद्द गर्ने त एउटा कारण आयो, अनि हाम्रो पानी पर्ने पनि त हाम्रो प्राकृतिक कुरा आयो। ल, यस्तो अवस्थामा चाहिँ हामीले नुन फारामे प्रयोग गर्न सकिन्छ र यससँग चाहिँ हामीले नुरागो हामीले त तुलना गर्न सकिन्छ। नुरागोको यसले चाहिँ अहिले एकछिनमा पढ्छौँ हामीले। ठिक छ, अब हेरौँ हामीले तल छ भिएसटीमा के त लौल थेनिका है त, लौल थेनिका है त। लौल थेनिका भनेको नेवाला अथवा एकोले एको कारणले है त। लौल थैदा भन्छ नि, लौल थैदा भनेको पनि लौल थ अनि इदा, लौल थैदा भनेको पनि नेवाला भन्ने हुन्छ। यसलाई चाहिँ निका हाम्रो निक्का उनिका ग्रामर जोडेर लगाएको, यसमा चाहिँ सर्ट फर्म हुन्छ यसको निक्का उनिका है त। यसको पनि सेम सेम छ निक्का उनिका र लौल थेनिकाको पनि। यसमा के हुन्छ भन्दाखेरि अनुमान गरेर सल्लाह दिन्छ, यसले अनुमान गरेर सल्लाह दिन्छ भन्ने कुरो बुझ्नु होला। अनि जसमा छेगा थुवा जुल्थेनिका खक्चङ हाची मासे हो, सहयोग गरिदिने त गरिदिने मतलब म सहयोग गर्नेवाला छु, चिन्ता नलिनुहोस् क्या भन्ने कुरा क्या, यस्तो चिन्ता नलिनुहोस् भन्ने सल्लाह सुझाव दियो। अनि के त यहाँ अनुमान कुरा आयो, म सहयोग गरिदिनेवाला छु, चिन्ता नलिनुहोस् हो। यस्ता कुरामा चाहिँ हामीले लौल थेनिका प्रयोग गर्न सकिन्छ। जसमा फिगा होल्थेनिका है त, के त उसानुल खाजीको खासी हो भन्ने कुरा पनि लगाउन सकिन्छ। लौल थेनि हाम्रो लौल थेनिकामा पानी पर्नेवाला छ, छाता लिएर जानुहोस् भन्ने आदेश दियो, अर्डर गर्ने कुरामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यसको हाम्रो लौल थेनिका अथवा हाम्रो के त लौल थेनिका प्रयोग गर्न सकिन्छ। अनि अर्को कुरा बुझ्नुपर्ने कुरा छ ग्रामर, हेर्नुहोस् त 11 नम्बरमा भ्यासीमा नुन्दे र हाम्रो नउन्दे है त, न अनि उन्दे है त। नउन्दे भनेको हाम्रो के त तर, ती वाक्य विपरीत हुँदाखेरि तर, यता पनि नुन्दे अनि के त नउन्दे चाहिँ एकोले भन्न सकिन्छ। नउन्दे भन्यो भने चाहिँ एकोले भन्ने पास्टमा आयो र नुन्दे चाहिँ हाम्रो प्रेजेन्ट टेन्समा चाहिँ के त हाम्रो भए तापनि भन्ने हुन्छ भने दुई वाक्य विपरीत भएको अवस्थामा चाहिँ हामीले तर भन्न सकिन्छ। अनि यसमा पनि प्रयोग हुने अवस्था फरक फरक छ, जसमा हाम्रो यो नुन्दे चाहिँ एक्सन भर्बसँग मात्र लगाउन मिल्छ, तर यो नउन्दे चाहिँ हामीले हाम्रो क्वालिटी भर्बसँग अथवा एडजेक्टिभ भर्बसँग लगाउन मिल्छ क्या, क्युबीसँग अथवा विशेषणसँग मात्र लगाउन मिल्छ नउन्दे, तर नुन्दे चाहिँ हाम्रो एक्सन भर्बसँग लगाउन मात्र मिल्छ। अब दुई वाक्य विपरीत भएको बेलामा चाहिँ तर भन्न सकिन्छ। नुन्दे एक्सन भर्ब, नउन्दे क्वालिटी भर्ब अथवा एडजेक्टिभ भर्ब। दुई वाक्य विपरीत भएको अवस्थामा तर, नुन्दे भनेको भए तापनि, नउन्दे भनेको एकोले, ठिक छ है त। अनि तल हेरौँ के छ, अतिरिक्त कुराहरू पनि हेर्नुपर्ने हुन्छ, हेरौँ है त। दुई वाक्य जोड्दाखेरि प्रयोग गर्न सकिन्छ एउटा कुरा भयो। अनि त्यसै गरी उदाहरणमा हेर्नुहोस् त, फापुदा भनेको व्यस्त हुनु भन्ने क्वालिटी भर्ब भयो, त्यसमा चाहिँ हामीले नउन्दे ग्रामर लाग्यो, फाचिम छैन भने नुन्दे नदे लगाउने। त्यसै गरी छनुन फापुन्दे म चाहिँ व्यस्त छु तर वाक्य विपरीत भयो, तर छिन्गुनुन नोल्गो इसयो साथी के त रमाइरहेको छ अथवा रमाउँदैछ घुम्दैछ भन्ने कुरा भयो है त। व्यस्त छु भन्ने एउटा कुरा भयो, अनि के त बाँकी विपरीत, अनि व्यस्त छु भन्ने कुरा भयो, अनि के त विपरीत भयो वाक्य, साथी रमाउँदैछ भनेको त विपरीत वाक्य भयो। व्यस्त हुनु अनि रमाउनु विपरीत भएको बेलामा चाहिँ तर भन्न सकिन्छ। बुझ्नुभयो? फापुदा व्यस्त हुनु, नदे ग्रामर लाग्यो र नदे लाग्यो एडजेक्टिभ भर्बसँग है त। त्यस्तो कुरा बुझ्नुपर्ने हुन्छ ख्याल गरेर है त। अनि त्यसै गरी अर्को छ हाम्रो ग्रामर बुझ्नुपर्ने ग्रामर छ, जसमा भ्यासीमा नउन थकपुने है त। नउन थकपुने भनेको एकको कारणले, कृपाले अथवा सकारात्मक कुरा आउँछ यसमा, सकारात्मक कारण बताउँछ यसमा। उदाहरणमा हेर्नुहोस् त, सँगसँगै थकपुने हान्गुगरुल छाल फेवसयो फेवसयो भनेर भन्छ। सरको कारणले कोरियन भाषा राम्रोसँग सिकेँ भनेर भन्छ। बुझ्नुभयो? अरू कसैको कारणले गर्दा परिणाम सकारात्मक आउँछ यसमा। अरू कसैको कारण आउँछ पछाडि अगाडिको वाक्यमा, सरले के त सरको कारणले, अनि के त पछाडिको वाक्यमा यो भाषा के त राम्रो सिकेँ भन्ने कुरा चाहिँ के त सकारात्मक कुरा भयो। त्यस्तो अवस्थामा चाहिँ हामीले नउन थक पनि प्रयोग गर्न सकिन्छ। बुझिन्छ? ल अब हेरौँ, मैले अगाडि पनि भने भ्यासीमा नुरागो भनेको गर्दा अथवा नुपरेकोले नकारात्मक कुरा आउँछ यसमा पनि। अगाडिकोमा चाहिँ के त हामीले नुन फारामा चाहिँ के थियो भन्दाखेरि, के भनेको थियो भन्दाखेरि प्राकृतिक अथवा अप्रत्याशित अनि पछि चाहिँ के त हाम्रो नकारात्मक कुरा आउँछ भने प्रयोग गर्छौँ भनेको थियौँ। यसमा चाहिँ सामान्य कारण आउँछ अनि के त हामीले नकारात्मक कुरा आउँछ भने प्रयोग गर्न सकिन्छ। जस्तै नकारात्मक कारण जनाउँछ, जसमा खोङ्बु हानुरागो नुजसयो भन्छ, पर्नुपर्ने भएकोले ढिला भयो है त। सामान्य कुरा आयो पर्नुपर्ने, अनि के त ढिला हुने नकारात्मक कुरा आयो भने चाहिँ हामीले नुरागो प्रयोग गर्न सकिन्छ। बुझिन्छ? ल सामान्य कारण अनि के त हाम्रो नुरागो गर्नु परेकोले ढिला हुने के त नकारात्मक कुरा आयो यस्तो कुरामा चाहिँ है त। जसमा म हिजो ढिलो सुतेको कारणले के त कम्पनीमा जान ढिला भयो। यस्ता यस्ता सामान्य कारणमा चाहिँ हामीले नुराको लगाउनु पर्ने हुन्छ र प्राकृतिक कुराहरूमा चाहिँ हामीले के त नुन फारामे लगाउन सकिन्छ है त। ल ठिक छ, बुझ्नु पर्यो, पक्कै पनि बुझ्नुहुन्छ। ल अर्को हेरौँ, भिएसटीमा जिमासेयो। भिएसटीमा जिमासेयो भनेको नगर्नुहोस्, आदेश वा आग्रह गर्दा प्रयोग गरिन्छ, जसमा थाम्बे फ्युजी मासेयो है, फ्युजी मासेयो भनेर भन्छ। चुरोट नपिउनुहोस् अथवा नखानुहोस् भनेर भन्छ, आदेश दियो, आग्रह गर्यो है त, शिष्ट भाषामा बुझ्नुहुन्छ पक्कै पनि। अगाडि बढौँ। अर्को छ भिएसटीमा आ अ य हे प्लस वा इ अथवा हेर, जसमा हादाको दा काट्यो बाँकी रह्यो हा, अनि है त हादाको अनि त हामीले गर्दाखेरि चाहिँ हादा छ भने हे गर्ने, त्यही भएर चाहिँ हामीले हादाको हे गर्दाखेरि त गरेर भन्नु पऱ्यो है त, यसलाई चाहिँ त गरेर भन्नु पऱ्यो। खादाको है त, खादाको दा काट्छौँ बाँकी रह्यो खा, अनि त हामीले आ खा, अनि त हाम्रो आ फाँसीमा के त फाँसी हाम्रो के त यो भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ है त, भोवेल इन्डिङ छ भने चाहिँ हामीले भोवेल इन्डिङमा आ र ओ छ भने आयो प्रयोग गर्ने, र के त अ अनि के त उ अनि उ अनि के त फाचिममा आए लगत्तै इ आएमा चाहिँ हामीले अयो प्रयोग गर्ने, र इ आएमा चाहिँ के त एयो प्रयोग गर्ने, हे हादा आएमा चाहिँ हेयो प्रयोग गर्ने है त। त्यस्तो अवस्थामा चाहिँ हामीले यो त आ छ भनेको त हाम्रो के त आ छ भने खा खा खाको के त आ खा आ यसरी जोड्नु पर्यो। यो शून्यमा चाहिँ हाम्रो यो जाने भयो है त, यो जाने भयो, अनि के त यो आको आ खा जोड्दाखेरि चाहिँ हाम्रो के भयो, खा भनेको गएर अथवा गई भन्ने कुरा भयो। त्यसै गरी कुराहरू जोड्न सकिन्छ, ल्याएर अथवा गरेर भनेर भन्छ, कुनै पनि क्रिया हुन्छ यसमा। जसमा उदाहरणमा हेर्नुहोस् त, यो सनमुरुल उपहार चाहिँ सादाबाट आएको सा वा त वायो भनेर के लिएर आउनुहोस् भनेर भन्छ अथवा लिएर आउँछु भन्ने कुरा भयो है त। अनि सादाको काटेर सेम त्यही नै हो है त, यसको सिचुएसन पनि सा भनेको ल्याएर अथवा ल्याई भनेर भन्छ, ल्याएर आउनुहोस् अथवा त आउँछु भन्ने कुरा भयो। अनि कुराहरू बुझ्नुपर्ने हुन्छ यसरी नै है त। अर्को छ भिएसटीमा दरा भनेर भन्छ, दरा भनेको रहेछ है त, अनि रहेछ भनेर भन्छ। अनि आफ्नो अनुभव वा अनुभवको कुरा आश्चर्य मान्दा प्रयोग गरिन्छ। आफ्नो अनुभव भिएसटीमा नेयो थियो नि, यो भनेको पनि आश्चर्य मान्ने कुरा भयो, यो पनि आफ्नो अनुभव, यो र यो सेम हो है त। अनि अर्को नुनगुन्यो चाहिँ हाम्रो फरक छ हल्का, अरू त्यो चाहिँ अरू कसैको माध्यमबाट आश्चर्य मान्दा चाहिँ प्रयोग गरिन्छ, यो चाहिँ आफूले अनुभव गरेको कुरा चाहिँ आश्चर्य मान्दा प्रयोग गरिन्छ। जसमा हानगुगनुन है त, हानगुगनुन के त हाम्रो अरेपदरा भन्छ, कोरियन भाषा गाह्रो रहेछ, आफूले अनुभव गर्ने कुरा भयो। अनि त्यसै गरी हानगुग के त हानगुगनुन के त अरेम्ने हो, गाह्रो रहेछ नि भन्ने कुरा भयो, यो पनि हाम्रो के त आफूले अनुभव गर्ने कुरा भयो। यस्तो कुरामा चाहिँ हामीले लगाउन सकिन्छ भिएसटीमा दरा र भिएसटीमा नेयो है त। ल ठिक छ, अगाडि बढौँ। 17 नम्बरमा छ भिएसटीमा र उ र भन्छ, न खादा उदा चलायमान क्रिया शब्दको इन्डिङमा आउँछ भन्ने कुरा याद गर्नु होला यसमा है त। उद्देश्य बताउँछ, जसमा उद्देश्य बताउँछ भन्नुको मतलब खोङ्बु हार पढ्न अथवा अध्ययन गर्न तोसोगाने खासयो त पुस्तकालय गएँ, पढ्ने एउटा उद्देश्य भयो उसको, अनि के त उद्देश्य बताउँदा अनि के त पुस्तकालय जान्छु अथवा गएँ भन्ने कुरा चाहिँ हाम्रो के भयो, र उ र ग्रामर लाग्ने भयो है त। आफ्नो उद्देश्य बताउँदा चलायमान क्रिया शब्दको इन्डिङमा आउँछ, चलायमान क्रिया हो किन यहाँ हो, यस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ र उ र। ल अगाडि बढौँ। भिएसटीमा गी भनेको न है त, अनि सामान्य रूपमा चाहिँ क्रियालाई संज्ञामा बनाउँदा प्रयोग गरिन्छ। जस्तै हाम्रो मक्की सिरायो, खान मन छैन, खान मन छैन भन्ने कुरामा चाहिँ हाम्रो गी लगाउनु पर्ने हुन्छ। अर्को छ भिएसटीमा रेगो हादा उरेगो हादा ने विचार हुनु, जसमै उद्देश्य देखाउँछ यसले पनि, उद्देश्य चाहना इच्छा है त। जसमा हानगुगरुल फेउरेगो हानगुगे वासयो भनेर भन्छ। कोरियन भाषा सिक्ने विचारले कोरियामा आए भन्ने कुरा भयो। फ्युचर टेन्ससँग लगाउन सकिँदैन यसको, फ्युचर टेन्ससँग लगाउन सकिँदैन यसको है त। अनि सल्लाह सुझाव दिन मिल्दैन यसमा, ठिक छ। ल अगाडि बढौँ। अब हेरौँ बुझ्नुपर्ने कुरा छ यसमा 20 नम्बरमा हेर्नुहोस् त, भिएसटीमा आ अ य अनि त हे प्लस या हादा थैदा नु पर्ने छ अथवा नु पर्छ भन्ने हुन्छ, नु पर्दछ। जसमा कार्य कर्तव्य भनेर भन्छ, कार्य कर्तव्य अपरिहार्य अथवा आवश्यक हुन्छ, गर्नै पर्छ, आफ्नो के त निर्वाह गर्ने कुनै पनि आवश्यक हुन्छ भन्ने कुरा जनाउँछ। जसमा उदाहरणमा हेर्नुहोस् त, सुक्से हेया के त हेयो भनेर भन्छ, गृह कार्य गर्नुपर्छ, गृह कार्य गर्नै पर्छ भन्ने कुरा चाहिँ के त आफ्नो अनिवार्यतालाई जनायो यसले है त, अनिवार्यतालाई जनायो, गृह कार्य गर्नैपर्छ भन्ने कुरा भयो। अनि 21 नम्बरमा हेर्नुहोस् त, यासीमा आ अ य हे प्लस ओ गेत्ता भन्यो भनेको त जस्तो देखिन्छ, जस्तो लाग्छ भन्ने कुरा भयो, अनुमान गर्छ यसले है त। उदाहरणको लागि हेर्नुहोस् त, फिगा वगेत सयो पानी पर्ने देखिन्छ भन्ने कुरा भयो, अनुमान गर्ने कुरामा हाम्रो ग्रामर लाग्ने कुरा भयो। अनि त्यसै गरी अर्को छ हाम्रो भिएसटीमा के रहेछ, भिएसटीमा आ अ य हे प्लस ओ फोदा, इ अथवा ये र यो भन्ने पर्यो। अनि के त फोदा भनेको हेर्नु, जसमा हेर्नुहोस् उदाहरणमा हानगुक उम्सिगुल मग्ग खाएर फासयो हेरेँ भनेर भन्छ। खाना खाएर हेरेँ, कोरियन खाना खाएर हेरेँ, कोरियन खाना खाइ हेरेँ भन्ने कुरा भयो है त। यी अथवा हेर, कुनै पनि कार्य भएर भन्ने हुन्छ। त्यसै गरी अर्को छ हाम्रो भिएसटीमा सेम हो है त, यो पनि आ अ य हे प्लस ओ खादा, यी अथवा हेर भन्नु पर्यो। अनि खादा भनेको जानु है त। त्यसै गरी खोङ्बु हे है त, हादाको के त हामीले हेयो गर्नु पर्यो, हे खायो भन्छ, पढ्दै जानुहोस् अथवा के त पढी जान्छु, पढेर जान्छु भन्ने कुरा भयो। अनि त्यसै गरी अन्तिममा छ हाम्रो के छ भन्नुहुन्छ भने भिएसटीमा के त नुनगत खात्ता है, भिएसटीमा चाहिँ नुनगत खात्ता भयो, यो चाहिँ क्रियामा भयो है त, क्रियासँग लगाउन सकिन्छ अथवा एक्सन भर्बसँग लगाउन सकिन्छ। र हाम्रो एडजेक्टिभ भर्बसँग चाहिँ के लगाउन सकिन्छ भन्दाखेरि नउन गत खात्ता, नउन गत खात्ता भन्ने हुन्छ है त। यसमा चाहिँ यो चाहिँ हाम्रो के भयो एडजेक्टिभ भर्बसँग, बुझ्नुहुन्छ। जसमा फिगा उनुनगत खात्ता यो पानी पर्ला जस्तो छ अथवा पानी आउने जस्तो देखिन्छ भनेर भन्छ। ठिक छ, बुझिन्छ पक्कै पनि। यो चाहिँ हामीले कुनै पनि कुरा चाहिँ अनुमान गर्ने बेलामा कुनै पनि कुराको अनुमान गरेर देखेको कुराको अथवा कुनै पनि देखेको सुनेको कुराको अनुमान गरेर भन्नुपर्दा चाहिँ प्रयोग गर्न सकिन्छ नुनगत खात्ता भन्ने कुरा। ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि। र कुराहरू यति नै छ, अतिरिक्त कुराहरू तपाईँले बुझ्नुभयो पक्कै पनि। मैले चाहिँ यसको कन्जक्सन पनि राखिरहेको छु, भिडियोहरू हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ मजाले, प्लेलिस्टमा गएर भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ यसको विस्तृतमा बुझ्नलाई। तर यति कुरा पनि मैले धेरै कुरा चाहिँ सपोर्ट मिल्छ तपाईँहरूलाई, यति कुरा बुझ्दा पनि धेरै सपोर्ट मिल्छ है त। धेरै कुरा नजाने पनि यति कुरा चाहिँ बुझ्नु पर्यो, पक्कै पनि बुझ्नुहुन्छ। ठिक छ, कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। र कुराहरू यसरी नै बुझ्नुपर्ने हुन्छ। ठिक छ,